म पछाडि जान्छु ल, म पछाडि जान्छु। आइज बस्नु, खाली खाली रहेछ। ओइ
अड्काउँछ यार।
बाई बाई,
के छ दाइ हालको? ठिक ओके दाइ, ओके।
ठिकठाक छ यार। ल ब्लग
दाइ उसलाई राख्नु, उसलाई ऊ चाहिँ हाम्रो एक मात्र यस्तो साथी हो होइन।
हो,
उसले जब कलेज खाइसक्यो क्या, सब फिदा, सब सब फिदा, सबै फिदा क्या।
कलेज खाइसकेको? आम्मामा, ल
मलाई चाहिँ हेर्नेले कार गिफ्ट गरिदिनु, त्यति हो।
जाडो भएर सबैजना आउनै छोडेछन् हाबी सरै होइन।
छैन नि त जाडो भयो कि यहाँ देखाउनु न, जाडो भएकै छैन नि।
यहाँ जाडो जाडो
यो भाइ त साँच्चै सर्ट लगाइरहेको रहेछ, अरूलाई चाहिँ जाडो भएर होइन
जाडो
म पनि जाडो हल्का फुल्का।
यस्तो लगाइरहेछ। के हो भत क्लच प्लेट हिँडिसकेको क्या हो, खै गीतै बजाउँदैन त यार। तर आज गाडी पुरै खाली खाली नै छ होइन। ढुवाङ पनि गयो ढुवाङ।
रनिङ रेस खेल्दैछ हाम्रो दुइटा गाडीले,
ओभरटेक हाने।
ओभरटेक हान्नु भर्खरै एउटा गाडीले। ए राइड के अरे बस रेस भन्नु पर्ला नि हौ, रनिङ रेस त कहाँ हुन्छ।
हाम्रो खलासी भाइले चाहिँ ढोका खोलिदिने बन्द गर्ने काम गर्दैछ होइन।
दिदी आउनुभयो, नयाँ दिदी।
दिदी
बस्नु न बस्नु,
नबोलिकन भाइरल भइदिन्छु है म चाहिँ, अब नबोलिकन भाइरल भइदिउँ।
एकदम
हँ लाज लाग्यो?
लुगा लाउनु भएको छ।
लुगा लगाएपछि लाज
कहाँ घुमाएको गाडी यस्तो अबुयो? ल त्यो हान्दियो नागरिकलाई पेल्दियो। आम्मामा यार, यहाँ त पछाडि त अनि के हो यस्तो?
ए प्याज यसरी रोपिरहेको छु त।
हामी चाहिँ अहिले बस पार्क आइपुगेका छौँ है। भाइ बहिनीहरू झर्दैछ पालैसँग। यहाँ चाहिँ बाइकको लाइसेन्स निकाल्नलाई लाइन बसिरहेछ साथीहरू होइन। के मलाई हो? म खाँदिनँ नि, म खाँदिनँ नि। अह गणेश भाइलाई चाहिँ आज फेरि डग्सले यस्तो किस खाइदिएछ घुँडामा होइन। डग्सले क्या हाम्रो गणेश भाइलाई बिहान बिहानै क्या कस्तो घाइते छ मेरो भाइ। कस्तो भयो फिल होइन? डग्सले यसो घुँडामा किस खाइदिँदा कस्तो भयो भनिदेऊ न त।
मर्छु अभी दर्द नहीं होता होइन।
तर पनि हुन्छ नि त त्यो अब होइन, टक्क चुम्मा लिँदै गर्दाखेरि होइन, त्यो क्षण चाहिँ कस्तो थियो भनिदेऊ न त। कस्तो थियो भनिदेऊ न त।
मुटु फुटेर आन्द्रा निस्केको छु।
घाइते छ मेरो भाइ चाहिँ, घाइते भई भए पनि सुख छैन, ड्युटी गर्नुपर्छ।
ए
आमामा
हामी 17 यो
अतीत भाइको लुक्स फेरि बेग्लै छ हो। अब यो आम्मामा
होइन
मान्छे झर्दै भनेको गाह्रो छ होइन।
तनाव हुन्छ।
पट्टिएरै हो त सँगै बसेको होइन, सँगै छ यहाँ, सँगै छ है, सँगै छ है। जाडो भएर आमामामामा गाह्रो छ हौ, जाडो भएर बसेको रे।
बाटै ब्लक यार, कमै छिने भयो।
बाटो ब्लक हान्दियो त मेसिनले। आमा हाम्रो गाडी आयो। बाटो बन्द भएको अवस्था। सृष्टि बहिनीको के छ खबर? बिन्दिया हाई त भन न, बिन्दिया के साह्रो हो?
यो दुईजना चाहिँ हाम्रो स्कुलको परीहरू।
हिजो कहाँ जानुभएको तपाईँ? उता भिडियो हालिरहनु भएको।
हिजो
हिजो मतलब कोही
विराट पोखरी। ए उयो वान स्टप अगाडि अस्तिकै हो त्यो, वान स्टप अगाडि। ओइ माइला के भयो? ओइ माइला, अतीत भाइको लुक्स फेरि बेग्लै छ। यसले डिस्टर्ब गरिरहेछ हौ। हामीलाई चाहिँ यो गाडीले डिस्टर्ब गरिरहेछ। ए हटाउ न है, हटाउ एकछिन यार, हामी कहाँ पुग्नुपर्ने। ह्यान्डसम ड्राइभरले फेरि खतरा कुदाउँछ गाडी, बब्बाल आइरहेको होला है। हरन पनि मार्न गर्दै अनि पो मजा आउँछ। हरन मार्न। ब्रेक लाइट पनि छ। यो हरियो लाइट मैले जोडेको कि होइन हौ? ब्रेक लाइट मैले जोडेको थिएँ। कस्तो राम्रो टडक आयो, टडक टडक। मोबाइलमा हेर्दै कुदान कस्तो गेम खेलेको जस्तो हुन्छ होला। यहाँ मोबाइलमा हेरेर कुदा न,
त्यस्तै गरिदिनु त एकचोटि होइन, ट्राई हान्नु न एकचोटि,
गेम खेलेको जस्तो भयो होला होइन?
ट्राई हान्नु न एकचोटि।
त्यो अड्केको भरे खाडीमा पुग्यो भने यसले मोबाइलमा देखाएर गेम फेल भयो भन्छ फेरि।
छुट्टी सिधै छुट्टी।
कस्तो उडाएको हौ यो रातो बस यार। हामी चाहिँ यो चारालीको जङ्गलमा छौँ है अहिले। अझै संसार छ घुम्नुपर्ने चाहिँ। पछाडि चाहिँ झरिसक्यो।
छैन हौ, अब त पछाडि पनि पछाडि त अब छैन
पछाडि त झरिसक्यो।
धेरैजना।
गाडी खाली भइसक्यो, अगाडि मात्रै छ। यो फर्स्ट ट्रिप हो नि त। कत्रो कत्रो ड्राइभर छन् हौ। के भन्छौ?
कसम फाटेछ यतानिर।
मजाले कुदाउँछ क्या, कस्तो मजाले, कस्तो मजाले कुदाउँछ हौ।
तपाईँले पो डेन्जर कुदाउनुहुन्छ त।
भाइरल बनाइदिनु अरे हाम्रो डाँगी माइलालाई।
ए यो बहिनी
यहाँसम्म गाडी आउँछ होला, तर हिँड्दै आउँछ होला नि। त्यही त हिँड्दै आउँछ क्या त्यहाँदेखि।
बहिनी कतिवटा छ अरे?
त्यस्तो छ होला नि। त्यो पहिला कत्रो मोटो
अबदेखि म जहिले आउँछ।
पूजा लिम्बू पनि छ, लिम्बू कि के पो
अबदेखि पढ्छ अरे, जहिले आउँछ अरे।
गर्छु है।
देख्नुभयो?
बिस्तारै बिस्तारै। मलाई त के खुट्टा पनि यति कयाक पनि हुँदैन।
कस्तो हुन्छ
यस्ता त हामी यत्तिकै सुन हाम फालिदिन्छौँ के।
त्यही भयो त एउटा कोही
के ठाउँ अरे यो? मलाई नामै बिर्सिन्छु खालि।
छोपेको छ, नत्र म भनिदिइहाल्थेँ।
हँ?
एउटा
मजाले जाऊ है भान्जी।
के हो यो ठाउँको नाम?
काली झोडा
ललिपप जस्तो छ होइन?
अब खोलेपछि त
ललिपप चोक होला हौ।
होला
माथि डोलो डोलो ठुलो ठुलो छ, मुनि त्यो ठ्याक्कै ललिपप जस्तै देखेँ मैले चाहिँ, ललिपप चोक होला।
होला, अब के चोकको नाम राखिदिन्छ होला नि अब।
फेरि यता कता हालेको भित्र?
ए बिस्तारी हो,
अबुई बिस्तारो हो गुरुजी, भात खाएको छैन, बिहे गरेको छैन हौ हामीले
के कुरो गर्नुहुन्छ? हिजोको बेलादेखि खाना खाएको छैन।
होइन? कत्रो यत्रो बाटो लगेको हौ गुरुजी। आम्मामामा, ओ ड्राइभिङ स्किल त खतरै छ हौ।
त झन् फेरि आएपछि के भन्छ बुद्ध चोक अरे, त्यसपछि के त कालिका अरे।
होइन त्यो उता कहाँ हो? उता चाहिँ
कालिका लेखिरहेको छ त
कहाँ काली काली
भाइ, ओ भाइ, रन्जित दाईको हेर्न
रात देखेको छैन बोर्ड?
के त
ड्राइभिङ स्किल बबाल छ नि।
कपाल छ नि हो, तपाईँको भन्दा चाहिँ अलिक
हेट होला, मलाई नफसाउ न, मलाई
धेरै छ भनेको क्या।
घरदेखि अरू पढ्तिर
नफसाउ न, कस्तो लभली छ क्या आम्मामा ड्राइभिङ स्किल।
त्यसको एउटा बोर्ड लेख्छ त कालिका के लेखिरहेको छ।
है जन्मैदेखि त्यही
यसलाई थाहा छैन आफ्नै गाउँको नाम।
थाहा छैन जस म बसेको
चिलगम फालिदिनु पऱ्यो यार।
फेरि लभली भएर त बेला बेला स्कुटीहरू आएर छिर्दै गर्छ।
ठाउँको नाम चाहिँ बुद्ध चोक हो, अरू थाहा छैन।
सृष्टि बहिनीको घर पनि आयो। ल जाऊ सृष्टि।
हो यिनीहरू सबै
यो चाहिँ कुन कलेजको हौ?
देवी हो,
हाम्रो कलेज पढेको थियो भने होइन।
देवीको हो त्यो अगाडिको।
कन्काएको जस्तो होला देवीको
गाई त कन्काईको जस्तै देखेँ त। होइन मैले बोल्ने चाहिँ देवीको, अर्को होला नि।
कन्काएको त कालो छ नि भाइ।
ल जाऊ ल भाइ। काँकरभिट्टे जाने बहिनी अरे। जाउँ। छैन बिन्दिया छ अब, अनि अरू अर्को भाइ छ, अरू छैन भित्रभित्रको मैले देखिसकेँ। आमामा कस्तो राम्रो बाटो, नयाँ बाटो रहेछ यार। फर्स्ट टाइम आउँदैछु है म यो बाटोमा, फर्स्ट टाइम यो बाटो आएको। आमामा मलाई त कस्तो मन पर्यो हौ।
बिहार चाहिँ हान्दिनँ आँटिस क्या हो।
एकछिन त गियर हानिदियो भनेर हान्दै रहेछ साथीले। माथि पुग्न पर्दैन नि।
अनि पर्छ नि, अनि एउटा बहिनी दुईवटा बहिनी देख्नु छैन।
ए ल यो भाइको पनि वासस्थान आएछ। भाइलाई के अरे अहिले त चढाउनु आउँदैन होला नि बाउ। पहिला त बाउ आउँथ्यो चढाउनु जहिले, बिहान बाउसँग आउँथ्यो। अनि ढिलो ढिलो आयो भने नि भाइ मेरो छोरा कता गयो, अघि कलेज छुट्टी भएको होइन भाइ भन्दै फोन हानिसक्छ क्या। लाइट बालेर आउँछ। यहाँ पनि छ है गणेश कुकुर, हेरे टोक्ला नि फेरि। बिन्दियाको घर, बिन्दियाको कुकुर हो जस्तो लाग्यो यो चाहिँ। कसलाई ढोक्छस् हौ? भित्र छिर्ने फेरि? ए बाबा, ए बाबा, होला है होला।
वनमा। बाटै ब्लक भएछ। माइलाको आज खराब दिन रहेछ। छिर्छ? छिराइदिने? छिराइदे। पराल त रहेछ। ओए ठोकिन्छ है, ठोकिन्छ मलाई ढल्किँदाखेरि, डर लाग्यो। आम्मामा छिराइदियो यार माइलाले, मलाई डर लागिरहेको थियो, छिराइदियो यार। खतरा ड्राइभर हो नि त, सिरियन्त पुऱ्याइदिएको 4 नम्बर। अनि
मुला परालमा ठोक्यो भने परालै लड्छ नि, उता फेरि मिलाउँछ नि।
पर्फेक्ट ड्राइभर रहेछ भन्दै होला होइन। अब चाहिँ यो कति हो, 7 नम्बरतिर छिर्दैछौँ हामी होइन कि के हो यो? भाइ के ठाउँ हो यो? 7 नम्बर यो भाइकोतिर।
दुई सिँगे रिङ्गे हो कि के लेखिरहेको छ त बोर्डमा त? दुई रिङ्गे सिँगे हो कि के लेखिरहेको छ?
रोकाएन, मजाले पुग्यो है। कति बजी पुगिस्?
4 बजे।
यहाँबाट कति बजी हिँडेको?
2 बजे काली झोडाको मुखमा छिरेको।
2 बजे? ए
2 घन्टा पनि लागेन भनौँ न, उहाँ गएर पनि झन्डै 20-25 मिनट त त्यो एउटा सानो बाटोमा यस्तो होटलतिर छिर्ने च्यापारोमा एउटाले राखेको रहेछ सिक्किमको बोलेरो। अनि लक गरेर कता गएछ, होटललाई पर्खिने भएर त्यो त्यसलाई पर्खेर भरे होटलमा गएर कोठामा पसेर बिस्ता उसलाई फोन गर्दा 4:30 भइरहेछ।
अनि
गरेर अगाडिको टायर खस नालीमा भनिदिएको,
झुक्काइदिएको। के भन्छ अनि?
के भन्छ न हौ, के भन्नु नि, पस नि भन्छ। अनि के गर्दैछ भन्दै चाहिँ अनि निक्लेन, बसेर हेरिराखेको छु भन्दै।
बुढो त एकछिन त ढक भयो होला होइन। मलाई यस्तो हेरेको त वाट्सएपमा कहिले म्यासेज नगर्नेले फोटो हालिरहेछ, पुगेछ। फेरि त्यो डिप्सन बोर्ड माथि देखेँ नि त, त्यो देख्दा चाहिँ फेरि यो कहाँ चाहिँ छ भन्ने भयो क्या, त्यस्तो त नहुनु पर्ने बोर्ड। कञ्चनजङ्घा यहाँ आइपुगेछ हाम्रो गुरुजी। ओ गुरुजी, हामी चाहिँ अहिले बुधबारे बजार आइपुग्यौँ है। एकदमै चिसो छ। एमएटीले साइड दिएर बस्यो त है, एमएटीले कस्तो अड्किन्छ त हौ। के हो अड्किन्छ त पुरै। थार थार, ओइ कस्तो राम्रो आएको यार। चाहिँ हामी काली खोलाको उकालोमा जाँदैछौँ है। काली खोलाको उकालोमा। ए आमा, यहाँ दामी भ्यू आएको क्या। यहाँ हेर, 5को 5 हानिरहेछ उकालोमा।
पाँच हान्नु
नदेखेन भन्दैछ। यस्तो कुद्छ यो हाम्रो गाडी। यो चाहिँ बर्नेको भाइरल रुख है। चियाबारी प्रवेश गर्दैछौँ हामी चाहिँ, हरियो चियाबारी।
दबाई छिट्दैछ आन्टीले। अब चाहिँ दुईजना बहिनीहरू मात्रै छन् यहाँ माथिको, सबै झरिसके। ट्र्याक्टर कुद्दैछ, ट्र्याक्टर। बाजे हौ, ए बाजे, हाम्रो रमाइलो भनेको यही हो है।
हाम्रो रमाइलो यही हो, हाम्रो भाइको रमाइलो के हो?
हाम्रो भाइको रमाइलो। ए। यतातिर त सबै सुकिसकेको रहेछ चिया पनि। गणेश भाइ चाहिँ बिन्दासमा बसिरहेछ, कुकुरले टोकिदिएको छ अरे खुट्टामा, अनि बिचरा होइन हाँस्दै बसिरहेछ। हामी चाहिँ यता माथिबाट फर्क्यौँ शान्तिनगरबाट। अब हामी घुमेर रायचोकबाट सिमरायोको साग चाहिँ छ कि छैन, हामीले सिमरायोको साग किन्नलाई बोरा बोकेर आएका छौँ। त्यो चाहिँ पाउँछ कि पाउँदैन होइन थाहा छैन। अस्ति त्यो आमाले चाहिँ बुधबार बुधबार आउनु नानी, म बुधबार साग बेच्न बस्छु भन्दै हुनुहुन्थ्यो होइन। अनि अब बुधबार, आज बुधबारको दिन एक हप्ता भयो, अस्ति हामीले त्यो सिमरायोको साग लगाएको थियौँ। अनि अब अहिले बोरा बोकेर आएको छु, भेट्छौँ कि भेट्दैनौँ। मलाई चाहिँ जहाँसम्म लाग्छ आज हुँदैन जस्तो लागिरहेको छ भित्री मनबाट। तँलाई के लाग्दैछ? त्यही त हुँदैन जस्तो लागिरहेछ। त्यत्तिकै हावातालमा बोरा बोकेर आएका छौँ होइन। भेट्यो भने चाहिँ होइन, बाइचान्स भेट्यो भने चाहिँ लगेर जाने एक बोरा, भेटेन भने खाली जाने, पानी चाहिँ खाने होइन, अनि जाने। यही सिमरायोको साग यही पानी मात्रै रहेछ भनेर लगेर जानुपर्ने छ। घुम्दै घुम्दै साग चाहिँ एकदम मिठो छ है, फेरि त्यहाँको बास्ना पनि आउँछ। टाइम कति भयो? 11। यहाँ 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 बिर्सेर अनि बहिनी फेरि पुग्छ यो त। लास्ट यही बहिनी हो फेरि, झरी यो बहिनी हो नि। अब गाडी चाहिँ खाली भयो, माइलाले फेरि हो रोक्छ होला र त उडाउँछ पो घडी हेरेर।
कति बजी झारिने रहेछ भनेर सोचेर हेरेको घडी पनि
घडी बन्द गरिसक्दा बिर्सेछ होइन।
ठ्याक्कै बिर्सेछु।
ल अब हामी ओह्रालो झर्दैछौँ, रायचोक ओह्रालो, रायचोक पुग्न आँट्यौँ है। रागा हो मुर्रा। हामी चाहिँ रायचोक ओह्रालो झऱ्यौँ। साग चाहिँ छ कि छैन, अब त्यो साग चाहिँ छ कि छैन अब होइन। अब यो रायचोक ला छैन रहेछ। आज त बोरा बोक्नु दुःख मात्रै हो, पानी खाएर जानुपर्छ। मलाई भित्रैदेखि लाग्दै थियो आज छैन होला भनेर। म सागहरू चाहिँ देखाइदिन्छु है। त्यो आमाले भन्दै हुनुहुन्थ्यो कि बुधबार बुधबार म जहिले हुन्छु नानी, सधैँ हुन्छु भन्दै थियो। अनि म चाहिँ आइदिएको आज बुधबार भनेर हप्ता गनी गनी। जाउँ बन्द गरेको एकछिन, अब पानी सानी हालिदिनुपर्छ होइन। काटेर लगेर जानुपर्छ है क्या। साग चाहिँ यहाँनिर छ होइन, साग चाहिँ यहाँनिर छ है। साग चाहिँ यहाँ यस्तो छ, तर आज आमा आउनु भएन रहेछ। ओइ अलिकति लगेर जाउँ कि क्या हो, भाँचेर। भाँचेर यहाँ यति धेरै खेती गर्नुभएको छ होइन। तर त्यो आमाको घर चाहिँ कहाँ हो? सोधेर बरु काटेरै लानु पर्थ्यो यार।
राई लिम्बूको देउता लागेर फेरि ती टाँसिएको टाँसिएको।
ए तर बेला त भएको छ नि। आफै गाडी साफ गर्दैछ फेरि रन्जित दाईले फेरि। गणेश दाई, ओ गणेश दाई, आयो। त्यो आमाको घर कहाँ हो? तर भ्याइँदैन भए पनि होइन, कहाँ भ्याइन्छ त। ल है साथीहरू, गाडी सरसफाइ हुँदैछ। आज मलाई त्यस्तै लाग्दै थियो, मैले अघि भनिदिएको थिएँ नि होइन तपाईँहरूलाई, साग चाहिँ आज पाउँदैन है भनेर। मलाई शङ्का चाहिँ भित्रै मनबाट आज छैन छैन भन्ने चाहिँ हुँदै थियो, तर त्यो मलाई चाहिँ जे होइन होप थियो, आमाले चाहिँ होइन बुधबारको दिन म जहिले हुन्छु नानी भन्दै हुनुहुन्थ्यो अस्तिको हप्ता। अनि म चाहिँ त्यही आशमा आज बोराले किन आएको थिएँ, बोरा चाहिँ खाली खाली नै जाने भयो। अस्ति त कति धेरै थियो नि त। हामी चाहिँ गाडी साडी धुइ पखाली गरिकन पनि फर्किँदैछौँ।
हाम्रो यहाँ एकजना दाइ पनि चोकसम्मलाई चढ्नु भएको छ। के हो हामखिम राजा। आज चाहिँ यार सागै पाएन यार, बोरा खाली बोरा उहाँ माथि छ है। मलाई अघि थाहा थियो, थाहा चाहिँ थाहा थियो हुँदैन भन्ने कुरा। त्यत्रो कुद्दा अस्ति मात्रै भेटाएको थियौँ होइन।
आज बजार होला बुधबारे।
हँ?
आज बजार होला।
अनि अस्ति पनि बजार बुधबारै त किनेको नि होइन?
भित्र होला नि त।
खै बुधबार आउनु है नानी भन्दै हुनुहुन्थ्यो नि त। हामी अब राईचोक आइपुग्यौँ है हामी अहिले। ए राईचोकदेखि पनि यता आयौँ, बुधबारे यो पुलचोक आइपुग्यौँ। राईचोक पो भन्दो रहेछु। कस्तो दन्केर आयो पहाडबाट गाडी, गोलिया बोकेको जस्तो लाग्यो यसले। हो हडिया खोला अब यसले यहाँ साइड गर्छ। आयो एउटा ढोर्नाके जिएम कलेज। अस्ति जिएम कलेजलाई भाइरल गरिदिएको थियो।